हाम्रो नानीहरूलाई पलायन हुनदेखि हामीले बचाउनुपर्छ, रोजगार यहाँ सृष्टि हुनुपर्छ। किनभने यहाँ हाम्रोमा 3T जुन चाहिँ छ, टुरिज्म होइन, फरेस्ट र यो अब टी गार्डन, यो 3Tलाई हामीले बचाएर चाहिँ अब हामीले यसमा विकास गर्न लग्यौँ भने रोजगार हामी यहाँ उपलब्ध गराउन सक्छौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुख्य माग भारतीय केन्द्र सरकारलाई अब दिने पोलिटिकल सल्युसन चाहिँ पर्मानेन्ट होस्, हाम्रो जातिको चिनारीको योग्य होस्, हाम्रो चिनारी बोक्न सक्ने योग्यको होस्, हामी यो चाहन्छौँ। र यसै कारणले आज हामीले यो प्रेस मिट बोलायौँ र हामीले यो हाम्रो पश्चिम बङ्गाल राज्य कमिटीलाई आज हामी गठन गर्न जाँदैछौँ। र यो पश्चिम बङ्गाल राज्य कमिटी जुन चाहिँ आज हामीले 25 जना मेम्बरलाई लिएर हामी गर्दैछौँ, यसमा हाम्रो साउथ बेङ्गल र नर्थ बेङ्गलबाट मेम्बरहरू हामीले लिएका छौँ। र यो मेम्बरहरू यस प्रकारले रहेको छ। प्रेसिडेन्ट कृष्ण छेत्री, म स्वयं, रोहित जाना हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ भाइस प्रेसिडेन्ट, अनिल कुमार रोका यहाँ हुनुहुन्छ जेनरल सेक्रेटरी, अनिमेष जाना जेनरल सेक्रेटरी हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, एन्थोनी दुत्रा एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, बोनी कृष्ण हाँसदा एसिस्टेन्ट जेनरल सेक्रेटरी साउथ बेङ्गलबाट हुनुहुन्छ, प्रेम किशोर प्रसाद ट्रेजरर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, इन्द्राज प्रधान एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, किशन महाली एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, डम्बर छेत्री एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, अलोकेश मण्डल एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, अखिल मण्डी एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, एसएन कुमार हाम्रो एक्जिक्युटिभ मेम्बर साउथ बेङ्गलबाट हुनुहुन्छ, अतिन्द्रनाथ मण्डल एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, शङ्कर माइती एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ। यसपछि हाम्रो नर्थ बेङ्गलबाट प्रमोद तामाङ, वाङ छिरिङ तामाङ, प्रेम रामप्रसाद शर्मा, रिदम छेत्री, पासाङ छिरिङ तामाङ, आकृति मङ्गर, आकाङ्क्षा मङ्गर, जोनी खाती, सुरज पौडेल र नरेन तामाङ, यसरी मिलाएर हामीले 26 जनाको वेस्ट बेङ्गाल स्टेट कमिटीको हामीले मेम्बर लिएका छौँ। र यो नर्थ बेङ्गाल र साउथ बेङ्गाल अर्थात् वेस्ट बेङ्गालको 23वटा डिस्ट्रिक्टलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ। र यसरी अब हामी हाम्रो काम सुरु गर्न गइरहेका छौँ। र सम्पूर्ण दार्जिलिङ पहाडको पोलिटिकल पार्टी सबैसँग हामीले एउटा निवेदन के गर्न चाहन्छौँ भने समय अहिले जुन चाहिँ छ यो समय चाहिँ हामीले मिलेर काम गर्नुपर्ने समय हो। हाम्रो मुद्दालाई पार लाउनलाई एक आवाज भएर हामी अघि बढ्नुपर्ने समय हो। र यो सुनौलो समयलाई हामी खेर नफ्याँकौँ, हामी समेटिएर हामी काम गरौँ। र यही नै म तपाईँहरू सबैलाई यो प्रेस मिटबाट अनुरोध राख्न चाहन्छु। र हाम्रो केन्द्रीय समिति सदस्य हुनुहुन्छ हाम्रो मिङमा शेर्पा सर, उहाँले केही भन्नुहुन्छ, उहाँलाई म दुईटा शब्द बोलिदिने अनुरोध गर्छु।
धन्यवाद। प्रथम त हाम्रो नयाँ जुन चाहिँ स्टेट कमिटी गठन भएको छ अहिले यसपालि, यहाँ कृष्ण छेत्री प्रेसिडेन्ट हुनुहुन्छ अनि उहाँ अनिल कुमार रोका सेक्रेटरी जेनरल हुनुहुन्छ है।
अनिल कुमार रोका।
उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनकि अब जुन चाहिँ हाम्रो क्षेत्रीय मुद्दाहरू त उहाँहरूले भन्नु भइसक्यो होइन। यो हाम्रो जुन चाहिँ पार्टी चाहिँ यो राष्ट्रिय पार्टी भएको कारणले गर्दाखेरि यो चाहिँ डाक्टर क्रिस्टोफर गतराजले 2014मा नै यसलाई चाहिँ रेगुलाइज गर्दै आउनुभएको हो होइन। यो चाहिँ राष्ट्रिय पार्टी हो, अनरेकग्नाइज रजिस्टर्ड रिजर्भ सिम्बल है, registered party IDRF, Indian Democratic Republican Front, यसको हेड अफिस चाहिँ दिल्लीबाट हो है। अनि हामीले विगतको दिनहरूमा इलेक्सन 19मा लोकसभामा पनि हामीले हाम्रो प्रार्थीहरू उठाएको थियौँ। इभन हाम्रो प्रेसिडेन्ट स्वयं डाक्टर क्रिस्टोफर गतराज 19को इलेक्सनमा चाहिँ लोकसभा इलेक्सनमा उहाँ स्वयं पार्टिसिपेट गर्नुभएको थियो। हाम्रो उहाँले राम्रो पर्फर्मेन्स गर्नुभएको थियो। त्यति बेलाको टाइममा फेरि बाई इलेक्सन पनि लगत्तै भएको थियो है, विधायकको इलेक्सन पनि। विधायकको इलेक्सनमा चाहिँ सञ्जय ठकुरीज्यूलाई उठाएको थियौँ होइन। अनि म स्वयंले पनि त्यति बेला 19को टाइम इलेक्सनमा चाहिँ अलिपुरद्वारबाट चाहिँ, त्यति बेला अलिपुरद्वार चाहिँ फर्स्ट टाइम डिस्ट्रिक्ट इलेक्सन भएको थियो है, एमपी इलेक्सन भएको थियो। त्यसमा म स्वयंले पनि भाग लिएको थिएँ।
है। मैले टिकट अलिपुरद्वारबाट चाहिँ एमपीको टिकट पाएको थिएँ। यसमा चाहिँ यो यसपालि अब अस्ति जुन चाहिँ बीजेपी सरकार आउनुभन्दा अगाडि केही दिन अगाडिको कुरा हो, ज्यादा जस्तो भारतको 400वटा भन्दा ज्यादा पार्टीहरू चाहिँ डिलिस्टेड भयो है। सानो सानो पार्टीहरू, क्षेत्रीय पार्टीहरू, धेरै पार्टीहरू, अब हाम्रै दार्जिलिङको पनि कतिवटा क्षेत्रीय पार्टीहरू इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ डिलिस्टेड गराइदिनु भएको थियो। तर भाग्यवश है हाम्रो पार्टी चाहिँ जुन चाहिँ आइडिआरएफ छ त्यो डिलिस्टेड हुन सकेन है, र हाम्रो यथावत छ। तपाईँहरूले गुगलमा पनि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, यो पार्टी तपाईँले भेट्नुहुन्छ है। त्यस कारणले गर्दा हामी चाहिँ त्यसै पनि हामी यो उहाँले अघि नै हाम्रो प्रेसिडेन्टले, स्टेट प्रेसिडेन्ट श्रीमान कृष्ण छेत्रीज्यूले भनिहाल्नुभयो, यो चाहिँ गोल्डन इयर्स हो भनेर भन्नुभयो होइन। यो हाम्रो लागि मात्रै गोल्डन इयर्स होइन, यो हामी अघिबाटै बीजेपी सरकार जुन चाहिँ भारतीय जनता पार्टी सरकार हुनुहुन्छ अहिले होइन, उहाँलाई हामी धेरै धेरै बधाई दिन्छौँ कि अब आउने दिनहरूमा हामीले अघिबाट नै उहाँहरूलाई एलायन्स गरिसकेका छौँ होइन। यसपालिको इलेक्सनमा पनि हामीले बीजेपी सरकारलाई नै आइडिआरएफले चाहिँ एलायन्स गरेको थियो। हाम्रो धेरै सहभागिता थियो बीजेपी सरकारलाई। आउने दिनहरूमा अब बीजेपीको जुन चाहिँ टार्गेट छ, 29को इलेक्सन छ, त्यति बेलासम्म पनि हामी चाहिँ बीजेपीलाई एउटा सघाउने नै हामीले निधो गरेका छौँ। त्यसै कारणले गर्दाखेरि कतिवटा कुराहरूमा हामी आशा राख्दछौँ कि बीजेपी सरकारले पनि, भारतीय जनता पार्टी सरकारले पनि हाम्रो मुद्दाहरूमा यसो ध्यान आकर्षण गरिदिया जाओस् भनेर होइन। किनकि हाम्रो आफ्नो क्षेत्रीय मुद्दाहरू पनि छँदैछ। एउटा भारतीय गोर्खाहरू जति पनि हुनुहुन्छ भारतभरि छरेर बस्नुभएको होइन, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू पनि निर्धक्क भएर यो आइडिआरएफ पार्टीलाई चाहिँ के हो, यो चाहिँ किन चाहिँ छ, यो कसको पार्टी हो भनेर तपाईँहरूले एकपल्ट सर्च गरेर होइन खोजी निदो गर्नु सक्नुहुन्छ। तपाईँहरू अघिबाटै भाग्यमानी हुनुहुन्छ, किनकि यो पार्टी चाहिँ एउटा राष्ट्रिय पार्टी हो है, यो कुनै एउटा क्षेत्रीय पार्टी होइन। तपाईँले यो इलेक्सन कमिसन अफ इन्डियाबाट चाहिँ रजिस्टर्ड पार्टी हो। मैले अघिबाटै भनिहालेँ, धेरै पार्टीहरू चाहिँ डिलिस्टेड भयो तैपनि आइडिआरएफलाई सरकारले पनि डिलिस्टेड गराउन सकेन होइन। यो गोर्खाहरूको चाहिँ एउटा राष्ट्रिय पार्टी, आजको दिनमा तपाईँले गोर्खाहरूको चाहिँ कुनै पार्टी छ, तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी छ यो देशमा, भारत देशमा भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँले छाती फुकाएर निर्धक्कसँगले भन्नु सक्नुहुन्छ कि यस हाम्रो पनि एउटा इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट भन्ने चाहिँ राष्ट्रिय पार्टी छ भनेर तपाईँले भन्नु सक्नुहुन्छ। यो चाहिँ हामी तपाईँलाई बधाईको साथमा चाहिँ यो अघिबाट नै जनाइदिन चाहन्छौँ। यति भन्दै आउने दिनहरूमा जुन चाहिँ हाम्रो एलायन्सहरू छ भारतीय जनता पार्टीलाई, यो कायमै रहनेछ है। अनि क्षेत्रीय मुद्दाहरूको विषयमा अघिबाट तपाईँले सुन्नु भइसक्यो कतिवटा कुराहरू श्रीमान कृष्ण छेत्रीज्यू यहाँ सेक्रेटरी जनरलहरूबाट होइन। अन्त यही कुराहरू भन्दै म आजको यो मूल मुद्दा चाहिँ भनौँ अथवा यो विषयलाई चाहिँ यहीँनिर तपाईँहरूको समक्ष राख्न चाहन्छु। धन्यवाद।
हामी के प्रश्न छ भने गरिहाल्नु, कन्टिन्यू गर्नु।